नेपाललाई सहयोग गरोस्, निशर्त सहयोग गरोस्, हामी यसको पक्षमा छौँ। अमेरिकासँग सम्बन्ध टुटाउनुपर्छ भन्ने मालेको विचार हुँदै होइन। तर के भने जब ज्ञानेन्द्र बहादुर कार्कीले सही गरे र यहाँ पछि 75 सालमा प्रदीप ग्यावालीको भिजिट भयो, त्यहाँ उनीहरूले अब यो इन्डो पेसिफिक रणनीतिमा नेपालले केन्द्रीय भूमिका खेल्नुपर्छ भन्ने उनीहरूको प्रस्ताव आयो। अब यो विदेश मन्त्रीले के भनेको थाहा छैन, मैले भनिनँ भन्छन्, तर उनले भनेको कुरा नेपाल पोस्ट, काठमाडौँ पोस्ट लगायत पत्रिकामा छापिएको छ कि अमेरिकासँगको हाम्रो सम्बन्ध रणनीतिक तहमा उठ्छ, उन्नत बनाउँछौँ भनेर भनेका छन्। त्यो एमसिसीसँग भने होला। तर फर्केर आएपछि उनी आएको 3-4 महिनापछि अमेरिकी सरकारले नेपाल सरकारलाई एउटा चिठी लेख्यो। त्यो जुन 53 अरब रुपियाँ अथवा 500 मिलियन डलर जो एमसिसीको जुन पैसा छ नेपाल सरकारले खर्च गर्ने हो भने दुईटा शर्त पालन गर्नुपर्छ। सबै पेपरमा लेखिएको छ, राष्ट्रिय दैनिकहरूमा तपाईँले पनि पढ्नुभयो, सम्झिनुहोस् कि एउटा त्यसले तिब्बतबाट भागेर आउने कुनै पनि रिफ्युजीलाई चीनमा फिर्ता गर्नु हुँदैन, यो शर्त मान्नुपर्छ। उसले उत्तर कोरियाको विरुद्धमा जुन नाकाबन्दी लागेको छ त्यसलाई अक्षरशः नेपालले पालन गर्नुपर्छ। 3-4 दिनपछि मैले पेपरमा पढेँ, केपी ओलीको सहमतिमा निर्देशनमा विदेश मन्त्री प्रदीप ग्यावालीले के भने भने यी कुरा त हाम्रा नीति नै हुन्, यो पनि कोही कुरा हुन्छ, राम्रै भए पनि कुनै शर्त मानेर जानु पासोमा पर्नु हो। त्यो म तपाईँलाई एउटा कुरा भन्छु, डिपिआरके को सन्दर्भमा, उत्तर कोरियाको सन्दर्भमा युएनमा छलफल हुने ठाउँमा नेपालले पक्षमा पनि बोलेको छैन, विपक्षमा पनि बोलेको छैन। र हामी सिक्युरिटी काउन्सिलमा छैनौँ, उसले पास गरेको त्यो भनौँ न नाकेबन्दी हो, त्यसलाई यदि हाम्रो कानुनमा डिपिआरकेले गरेको लगानी यदि हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो शान्ति आदिको निम्ति बाधक छ भने त्यसलाई रोक्ने हाम्रो कर्तव्य हो। हामी रोक्छौँ, रोक्दा उचितै हुन्छ। त्यो युएनएसँग पनि कुरा मिल्छ। जहाँ उनीहरूबाट भएका लगानीमा नेपालले शङ्का गर्ने ठाउँै छैन। सानातिना एक दुईवटा अस्पताल चलाएका छन्, एक दुईवटा रेस्टुरेन्ट चलाएका छन्, त्यहाँ पनि जङ्गल बहादुरले जतिको पनि यिनीहरूले आँट देखाए। जङ्गल बहादुरले त कमसेकम ब्रिटिसको पक्षमा गएर लखनऊमा उनले भारतीय विद्रोहीलाई दमन गरे जङ्गबहादुर। तर ती विद्रोही बाँकीका रानीहरू भागेर काठमाडौँ आउँदा उनीहरू यहाँ आएर बसे मुस्लिम रानीहरू, उनीहरूलाई फिर्ता देऊ भन्दा जङ्गबहादुरले भने हाम्रो संस्कृतिमा शरण पर्नेलाई मरण गर्नु हुँदैन, हामी त्यो गर्न सक्दैनौँ, हामी शरणमा आउनेलाई फिर्ता पठाउन सक्दैनौँ, उनीहरूको इच्छा रहन्छ यहाँ बस्छन् भनेर जङ्गबहादुर जस्तो ब्रिटिसले जे भन्यो त्यो मान्न बाध्य भएको प्रधानमन्त्रीले त त्यस्तो आँट देखाए। अनि हाम्रा यी दुईटै बहुमत भएर बलिष्ठ भएका यिनीहरूले ठिक छ हाम्रो कानुन, हाम्रो स्वदेशी कानुन हाम्रो शान्ति सुरक्षामा बाधा गर्ने देखिए युएनका कुरालाई हामी कानुन गर्छौँ। अब त्यस्तो भएन, हाम्रो कानुन अन्तर्गत छन् भने हामीहरूले उनीहरूलाई वाच गरौँला, त्यस्तो दिशामा गए पनि हामी कारवाही गरौँला। तर हामीले तपाईँहरूले भने जस्तो जम्मै सामान्य कुरालाई पनि गर्न सक्दैनौँ भन्न किन सकेनन्? किनभने प्रधानमन्त्रीलाई उनीहरूको सहयोगले 5 वर्ष शासन गर्नुहुन्छ, त्यस कानुनले गर्दा। यस प्रकारले शर्तसहित यिनीहरूले एमसिसीको कारण त्यो योजनालाई अगाडि बढाए। र अहिले अब यो कृष्णबहादुर महरा गल्ती गरे, धेरै कुराले गल्ती देखिएको छ, तर एक ठाउँमा प्रधानमन्त्री केपी ओलीले भनेका छन् यिनले एमसिसीको जुन प्रस्ताव थियो, विधेयक थियो, संसदबाट पास गर्ने कुरामा यिनले ढिलो ढालो गरे, गल्ती गरे, उनले बदला लिएको रहेछ नि। यिनकै मान्छे शेरबहादुर शेरधन राईको विषयमा एकजना महिलाले बारम्बार युट्युबमा लेखेकी लेखै छन्, यस्तो गरौँ मेरो बेइज्जत भयो आदि इत्यादि। उनको विषयमा फौजी नीति सम्बन्ध छैन। र यिनले गरेको कुरामा यिनले भनौँ न एउटा प्रतिशोधपूर्वक गल्तीलाई त गल्ती मान्नुपर्छ, कारवाही गर्नुपर्छ आफ्नो ठाउँमा छ, तर प्रतिशोध लिने उद्देश्यले जुन ढङ्गले काम गरे यो अत्यन्त घातक छ। त्यस कारणले विदेश नीति पनि यिनीहरूको सन्तुलित छैन। अर्कोले अब भारतलाई रिझाएर अन्तर्राष्ट्रिय नीति भारत अनुसार चलाउने सहमति गरेर आउने उनीहरूको सहयोगले माथि जान खोज्छन्। त्यसकारण अब यो जुन दुई टाउके नेकपा छ, यसको एउटा टाउको पश्चिमतिर ढल्किन्छ र उसलाई निम्तो गर्छ, अर्को टाउको दिल्लीतिर ढल्किन्छ, उसलाई निम्तो गर्छ। र यिनीहरूको हानाथापीले गर्दा, यिनीहरूको हानथाप, यिनीहरूको ट्याक्टिक्सले गर्दा देशमा दुईटै शक्तिहरूले यहाँ खुट्टो जमाउने मौका पाएका छन्, यहाँ ठाउँ बनाउने मौका पाएका छन्। आदरणीय मित्रहरू, यस्ता धेरै कुराहरू छन्। मैले अब पछिल्लो कुरा भनेर म टुङ्ग्याउन चाहन्छु कि जस्तो अहिले महाकाली सीमा क्षेत्रमा अतिक्रमण भएको विषयमा यत्रो तुमुल विरोध उठेको छ। सबै पार्टीका मानिसहरू, सबै नागरिकहरू यसको विरोधमा छन्। तर अहिलेसम्म केपी ओली सरकारकै चाहिँ वक्तव्य, भरपर्दो वक्तव्य आएको छैन। विदेश मन्त्रालयले एउटा वक्तव्य निकाल्यो, त्यो सही गरेको हो कि केरेको हो कसैले बुझ्दैन, मान्छेको नाम थाहा छैन। र यति लुलो र फ्यान्तु वक्तव्य छ, एउटा सरकारले दिएको वक्तव्य होइन, एउटा पिकनिक पार्टीले होहल्ला गरेको विषयमा गरेको वक्तव्य जस्तो छ, कुनै जिम्मेदारी छैन। अस्ति 23 गते सर्वदलीय बैठक गरे, यद्यपि हामीहरू थिएनौँ त्यसमा, सबैले ल ठिक छ, यो सीमा मिचिएको कुरा यो गलत हो, यसलाई कूटनीतिक माध्यमद्वारा राजनीतिक ढङ्गले सरकारले फिर्ता ल्याउने पहल गरोस्, हामी साथ दिन्छौँ भने। अब के के कुरामा कसरी दिन्छ त्यो त हेर्दै जाउँला, तर त्यसपछि पनि यो केपी ओलीको सरकारले के गर्यो? ठिक छ, अब के सत्ताधारी पार्टीका युवा विद्यार्थीहरूले जुलुस लगाए, ठिक छ, नारा जुलुस लगाए, लिम्पियाधुरा हाम्रो, लिपुलेख हाम्रो, कालापानी हाम्रो, ठिक छ, म उहाँहरूलाई बधाई दिन्छु, धन्यवाद दिन चाहन्छु। तर यो कहीँ जनताको आक्रोशलाई ठन्डा गर्नको लागि घरमा कसुनेमा दुध उमालेको बेलामा दुध उम्लिन लाग्यो भने पानी छम्किएर यसलाई शान्त गरिन्छ जस्तै यो जनता उम्लिएको कुरालाई एमाले यो सत्ताधारी पार्टीका युवा विद्यार्थीले आन्दोलनको पानी छम्केर ठन्डा पार्न खोजेको त होइन। होइन भने केपी ओलीजी, तपाईँले कमसेकम तपाईँको विदेश मन्त्रालयले भारतको राजदूतलाई बोलाएर किन आफ्नो विरोध पत्र दिन सक्नुहुन्न, किन आफ्नो विरोध जाहेर गर्न सक्नुहुन्न? तपाईँहरूले किन अब जस्तो भनौँ सन् 2014मा मोदी यहाँ आउँदा दुईटै मुलुकका विदेश सचिवहरूले यो संयन्त्र बनोस् र यो महाकाली क्षेत्रको सीमा विवाद र सुस्ताको सीमा विवाद बारेमा गृह कार्य गरोस् भनेर संयन्त्र बनायो। अहिले त्यो किसिमको संयन्त्रले यो समस्या हल हुनेवाला छैन। यो जुन ढङ्गले सुगौलीको सन्धिले भनेको छ त्यसको धारा 5 मा म यति भनेर यसलाई टुङ्ग्याउँछु। म भन्छु कि महाकाली नदी पश्चिमपट्टि नेपालको राजाले जमिनमा कुनै हकदारी गर्ने छैनन् भनेर 5 मा लेखेको छ। त्यसको अर्थ महाकाली पूर्वको जमिन हाम्रो। यद्यपि महाकाली नदीको मुहान के हो भनेर त्यो सम्झौतामा खुलाइएको छैन। नखुलाए पनि म तपाईँलाई भन्छु, त्यो लेख्नुभन्दा, त्यो सन्धि हुनुभन्दा 2 महिना अगाडि अब लन्डनको ब्रिटिसको हाइड्रोग्राफरले, सरकारको हाइड्रोग्राफरले महाकाली नदीको बारेमा शोध गरेर लिम्पियाधुरा नै यो काली नदीको मुहान हो भनेर लेखेको छ। त्यो सही हुनुभन्दा 2 महिना अगाडि। त्यसकारण ब्रिटेनलाई थाहा थिएन, मुहानै थाहा नभइकन ब्रिटेनले चाहिँ काली नदी सिमाना हो भनेर त भनेको होइन नि। त्यसपछि 3-4 चोटि भारतको सर्वे अफ इन्डियाले नक्सा निकालो, चीनले नक्सा निकालो, लन्डनले नक्सा निकालो, सबैले 1850-56सम्म निकालेका नक्साहरूले त्यो नदीलाई काली नदी नै भनेका छन् र त्यसको मुहान लिम्पियाधुरा नै देखाएका छन्। यो निर्विवाद हो कि लिम्पियाधुराबाट निस्केको नदी नै सिमाना नदी हो। आदरणीय मित्रहरू, तर 1856देखि ब्रिटिस इन्डियामै पनि अलिकति यसको मन कालो हुन थालेको देखिन्छ। 56 पछिदेखि ब्रिटिसले निकालेको नक्सामा त्यो काली नदीलाई काली नदी नभनेर सौका भाषामा कुटी याङ्दी भन्यो। हुन त कुटी याङ्दी पनि सौका भाषामा काली नदी नै हो। कुटी भनेको कालो, याङ्दी नदी। सौका भाषामा त्यो लेखेर अलिकति छिर्के खेल्न सुरु गरेको देखिन्छ। आदरणीय मित्रहरू, पछि 7 सालको परिवर्तन 1951मा भयो। 54-55मा लिपुधुराबाट, लिपु लेकबाट तिब्बत र भारतको बिचमा व्यापार गर्ने र आइजाइ गर्ने सहमति भएको देखिन्छ। पछि 1999मा भारतका विदेश मन्त्री जसवन्त सिंह गएर फेरि त्यो सहमतिलाई दोहोऱ्याएको देखिन्छ। पछि फेरि 2015 सन् अथवा 72 सालको जेठ 1 गते भारतका प्रधानमन्त्री मोदी र चीनका प्रधानमन्त्री ली खस्याङसँग बातचित हुँदा फेरि त्यो लिपुलेखलाई नै दुई मुलुकको बिचको व्यापार र यातायातको माध्यम बनाउने सहमति गरेको देखिन्छ। र प्रत्येक पटक यो मैले भनेको होइन, त्यसमा नापी विभागका महानिरीक्षक पुण्य ओली जो केपी ओलीकै वंशज हुन्, उनले भनेका छन् विगतमा पटक पटक चीनले यो लिपुलेखको बारेमा नेपालको अडान के हो भनेर पटक पटक सोधेको थियो अरे, तर नेपालले केही लेखेर पठाएन अरे। त नेपाल सरकारले हिजो पनि लिपुलेख लिम्पियाधुरादेखि यतापट्टि जहाँ जहाँ हामीले सुरक्षा पोस्ट राख्नुपर्ने थियो त्यहाँ ध्यान दिएन। अहिले पनि सीतापुरीमा पोस्ट छ, तर हाम्रा प्रहरीका जवानहरूलाई त्यहाँ हिउँदमा बस्ने न्यानो लुगा छैन र बर्खामा बस्छन् हिउँदमा सदरमुकाम फिर्छ। त्यस बेलामा इन्डियनहरू बाक्ला बाक्ला लुगा लगाएर नेउरको शिकार गर्छन्, वन्यजन्तु मार्छन्, काठ तस्करी गराउँछन्, औषधि तस्करी गराउँछन्, लागु पदार्थ, र उनीहरूको रजाइ हुन्छ हिउँद। यस्तो गलत काम हिजो पनि सरकारले गर्दै आएको। हिजोदेखि नै त्यहाँ जाने सिडिओहरूले अब 2018 सालमा चीन भारतको सीमा युद्ध भएपछि पूर्वतिर भारत हारेपछि अब पश्चिमतिर लिपुलेख भएर चीनको फौज आउँछ कि भन्ने डरले, सजिलो बाटो भएकोले आउने डरले उनीहरूले लिपुलेख मुनिको काला पानीमा आफ्नो फौज लगेर राखे। यो 2018-19 सालको कुरा हो, 62-63 सालको कुरा हो। त्यहाँदेखि यता निरन्तर भारतले फौज राखेर बढाएको बढाइ छ। आदरणीय मित्रहरू, त्यसपछिदेखि भारतले लिपु भन्ज्याङबाट त्यहाँको हिम नदीबाट एउटा जुन सानो खोलो आउँछ, त्यो खोलोलाई उनीहरूले काली खोलो भन्न सुरु गरे। अलिक तल आएर काला पानीमा एउटा पोखरी बनाएर त्यो पानीलाई जम्मा गरे, त्यहाँनिर काली देवीको मन्दिर बनाइदिए र यही हो काली नदी भनेर त्यसलाई देखाउन सुरु गरे। र त्यो नदी तलसम्म गएर लिम्पियाधुराबाट आएको काली वास्तविक काली नदी जहाँ सङ्गम हुन्छ, त्यसकारण सक्कली काली नदीदेखि नक्कली काली नदी जोडिएको ठाउँसम्मको क्षेत्रफल भन्ने हो भने कसैले 310 वर्ग किलोमिटर भन्छन्, हिजो आज कसैले 335 भन्छन्। 310 भए पनि 335 वर्ग किलोमिटर दुईटा भक्तपुरभन्दा ठुलो जिल्ला क्षेत्र, त्यो क्षेत्र तिनवटा जति भनौँ, यत्रो क्षेत्रफलमा भारतीय फौजले कब्जा गरेको छ। अब मैले भनिरहनु परेन, लामो भयो। हाम्रो भैरव रिसाल जो अहिले पनि 92 वर्षमा हिँड्दै हुनुहुन्छ, उहाँकै नेतृत्वमा 18 सालको त्यहाँको जनगणना भएको। म नगए पनि, आफू नगए पनि उहाँ त्यसबेला बैतडी जिल्लामा अहिलेको त्यो कालापानी क्षेत्र पर्दो रहेछ, लिम्पियाधुरा क्षेत्र पर्दो रहेछ। त त्यो क्षेत्रमा उहाँको टोलीले जनगणना गरेको। उहाँ भन्नुहुन्छ कि कुनै बाधा बेगर, बाधा विरोध बिना जनगणना गरे। पछि त्यहाँ राष्ट्रिय पञ्चायतको चुनावमा त्यहाँका मान्छेले चुनावमा भाग लिए, गाउँ पञ्चायतको चुनावमा भाग लिएका सारा डकुमेन्टहरू निर्वाचन आयोगमा हुनुपर्छ भन्छ। यस प्रकारले त्यो जुन 310 अथवा 335 वर्ग किलोमिटर सक्कली महाकाली नदी र नक्कली काली नदीको बिचको भाग प्लस कालापानी भनेको चाहिँ यो नक्कली काली नदीदेखि पनि पूर्वको भाग, नक्कली काली नदीदेखि पूर्वको 62 किलोमिटर कालापानी जसमा लिपुलेख पनि पर्छ। त यो भाग सबै भन्ने हो भने 395 वर्ग किलोमिटर जति, 400 वर्ग किलोमिटर जति जग्गामा अहिले आएर भारतले नक्सा बनायो। नेपालमा विरोध भएपछि उसले के स्पष्टीकरण दियो भने हामीले नक्सामा भारतको सार्वभौम जमिन मात्रै राखेका छौँ, हामीले नेपाल भारत सिमानामा केही तलमाथि गरेका छैनौँ। रेखाङ्कनमा विवाद हुँदैछ तर सिमाना ठिक छ। यस प्रकार 1860 सनदेखि आएर अहिले 2019 सनमा आइपुग्दा भारतको भौगोलिक विस्तारवादले एउटा रूप लियो। त्यहाँदेखि उनीहरूले त्यो कालापानी क्षेत्रको त्यो 400 वर्ग किलोमिटर जति जमिन कब्जा गर्ने प्रयत्न गर्दै गर्दै आए। सुरुमा नदीको नाम बदल्ने, 1954-55देखि लिपुलेखमा बस्न थाले, 1862 पछिदेखि कालापानीमा फौज राखे।
त्यसपछि सबै त्यहाँका मान्छेहरूलाई आफ्नो एडमिनिस्ट्रेसनमा लगे। अहिले आएर 2019 मा आएर 19को नोभेम्बर महिनामा आएर इन्डियाले भन्छ त्यो 400 किलोमिटर हाम्रो, 400 वर्ग किलोमिटर हाम्रो सिमाना यही हो। ल हेर्नुहोस् त, लवस्त र सुगौली सन्धि प्रष्ट छ, मुहान लिम्पियाधुरा प्रष्ट छ, यो लिपुलेखबाट निस्केको नदी काली नदी हुँदै होइन त्यो प्रष्ट छ। उनीहरूले खडा गरेको काली नदीको पनि पूर्व आएर गयो। आदरणीय मित्रहरू, यस प्रकार अहिले भारतले त्यहाँ मात्रै लगभग 400 वर्ग किलोमिटर स्क्वायर वर्ग किलोमिटर जमिन कब्जा गरेको छ। उसले कब्जा त पहिलेदेखि गर्दै आएको, तर दाबी 1919 हो अहिले, त्यसको नोभेम्बरमा आएर दाबी गर्यो। यसरी दाबी हिजो गरेको थिएन। हिजो विरोध हुँदा विचार गरौँला, सुनौला, तथ्य प्रमाण हेरौँला, हो भने फिर्ता गर्छु भन्दै थियो। अहिले आएर एक चक्र पुरा गरेपछि आफ्नै मान्छेहरू प्रधानमन्त्री र उम्मेद्वार प्रधानमन्त्री भएको बेलामा मैले आफ्नै मान्छे किन भनेको, महाकाली सन्धि पास गराउँदा यिनै प्रधानमन्त्री त्यस बेलाका मुखिया थिए एमालेमा, मलाई पनि थाहा छ। हामी त्यस बेला अपोजिसनमा थियौँ, काङ्ग्रेस र राप्रपाको सरकार थियो। नेकपा मालेलाई महाकाली सन्धि त्यत्रो विवादास्पद सन्धि, केपी ओली नै त्यसको एउटा कार्यदल बनाएर उनले पनि विवादास्पद कुरा देखाएका थिए। त्यसलाई पास गर्न हामीले भोट हाल्नुपर्ने कुनै जरुरी थिएन, हामी त अपोजिसनमा थियौँ। माधव नेपाल केपी ओली, त्यसमध्ये केपी ओली चाहिँ फरवार्ड ब्लक भएर भत्करू भएर भने महाकाली नदी यो चाहिँ एकीकृत चन्द्र शमशेरको पालामा भएको शारदा नहर, शारदा ब्यारेज, त्यसलाई नवीकरण गर्ने, 46 सालको जनआन्दोलन भएको बेलामा नेपाललाई थाहा नदी बनाएको टनकपुर ब्यारेज, त्यसलाई वैधानिकता दिने, पूर्णगिरीमा बाँध लगाएर बिजुली निकाल्ने, यो तिनवटा परियोजना भएकोले त्यसलाई एकीकृत महाकाली सन्धि भनेको। त्यसको उद्देश्य टनकपुरलाई शारदा ब्यारेजलाई नवीकरण गर्ने, टनकपुरलाई वैधानिकरण गर्ने र बिजुली निकाल्ने कुरामा, पूर्णगिरीमा बिजुली निकाल्ने कुरा नेपाललाई अल्मलाउने मात्रै कुरा छैन, धेरै कुरा छन्। मैले यति भनौँ, त्यस बेला नेकपा एमाले भित्र हामी 20-22 जनाले त्यसको विरोध गर्यौँ। विरोध गर्नेमा त्यो त वामदेव पनि थिए, अहिले उनी देब्रेमा उता पुगेका छन्। अब के गर्ने उनी हेर्न बाँकी छ। त्यस बेला केपी ओलीले भन्छ यो महाकाली सन्धि यो पास गर्यौँ भने 2-4 वर्षमा मिल्छ, बन्छ, यसले 1 खरब 20 अरब फाइदा हुन्छ। हेर्नुहोस्, म पूर्वको मान्छे, महाकाली सन्धि पास भयो भने पश्चिमबाट घाम झुल्किन्छ। यिनकै मुखले भनेको। केपी ओली कतिचोटि गौतले कुल्ला गर्नुभयो तपाईँको मुख, तपाईँले नि भनेको होइन। अहिलेसम्म 23-24 वर्ष भइसक्यो डिपिआर बनेको छैन। हाम्रो विरोध केमा थियो? हाम्रो विरोध केमा थियो भने चन्द्र शमशेरको टाइममा जुन शारदा ब्यारेज बन्यो त्यसमा नेपालको भूमि गएको थियो र त्यहाँ लेखेको छ त्यस बापत बर्दियामा जमिन दिने भनेको छ, तर बर्दियामा इन्डियाले दिएको जमिन देखिएन। हाम्रो कुरा के थियो? त्यो जमिन पत्तो गर पहिले एक, दोस्रो टनकपुर ब्यारेज बनाउँदा त्यसको पूर्वी बाँधले हाम्रो केही एकड 8-9।